आज म तपाईहरू माझ मुक्तक सङ्ग्रह ल्याएको छु। आज यस्तो व्यक्तित्वको आज सङ्ग्रह तपाईहरू माझ वाचन गर्न लाग्दैछु। सदानन्द अभागीको नाम नेपाली साहित्यमा नौलो होइन। उहाँका थुप्रै कृतिहरू हामीले पढिसकेका छौँ। यो मुक्तक सङ्ग्रह पनि प्रकाशन गर्न पाएकोमा उहाँप्रति आभारी छौँ र उहाँको लेखनी कार्य अझै तिखारिँदै जाओस् भन्ने शुभकामना प्रकट गर्न चाहन्छौँ। आजको बसाइमा आवाज 24 युट्युब च्यानल मार्फत तपाईहरू माझ सदानन्द अभागीजीको मुक्तक सङ्ग्रह यस प्रकार रहेका छन्। नआऊ भो परेलीमा तिमी अट्ने ठाउँ छैन, नआऊ भो परेलीमा तिमी अट्ने ठाउँ छैन, बेइमानी भावनामा तिमी अट्ने गाउँ छैन। त्यागिदेऊ धारणलाई वज्र परे पनि पर्न देऊ, त्यागिदेऊ धारणलाई वज्र परे पनि पर्न देऊ, सुन्दर शान्त महलमा तिमी अट्ने नाउँ छैन। त्यागिदेऊ धारणलाई वज्र परे पनि पर्न देऊ, सुन्दर शान्त महलमा तिमी अट्ने नाउँ छैन। परीक्षामा पास हुन जान्नुपर्छ, परीक्षामा पास हुन जान्नुपर्छ, शुद्धतामा रमाउन छान्नुपर्छ। पढ्नु र छान्नु शुद्धताको बोध हो, पढ्नु र छान्नु शुद्धताको बोध हो, सही सत्य यथार्थमा सबैले मान्नुपर्छ। अब अर्को मुक्तक रहन गएको छ। मनको साँचो खोल प्रिया अन्तरात्मा हेर्नु पर्यो, मनको साँचो खोल प्रिया अन्तरात्मा हेर्नु पर्यो, छ्या छ्या यो मन भयो भावना त त्यतै सरो। किन होला सुन्दरतामा ठुलै ठुलो आकर्षण, किन होला सुन्दरतामा ठुलै ठुलो आकर्षण, जीवनको हर पलमा कल्पनाले सागर तरो। मनको साँचो खोल प्रिय अन्तरात्मा हेर्नु पर्यो, छ्या छ्या यो मन भयो भावना त त्यतै सरो। अर्को मुक्तक रहन गएको छ। तिमी आफ्नै बाटो हिँड तिमीले मलाई मोल्नु छैन, तिमी आफ्नै बाटो हिँड तिमीले मलाई मोल्नु छैन, खडेरीले खाए खाओस् सिँचाइ कुलो खोल्नु छैन। जाउँ जाउँ जति सक्छौँ सफल बाटो खन्दै जाऊ, सत्कर्मको बाटो हिँड्ने कसैलाई बेथुल्नु छैन। सदानन्द अभागीजीका अर्को मुक्तक रहेको छ। देश बेरोजगार छ युवा विदेश धाएका छन्, देश बेरोजगार छ युवा विदेश धाएका छन्, दलाल चमत्कार छन् नजर उनले लाएका छन्। जति अलपत्र परेर मृत्युवरण गरे पनि, जति अलपत्र परेर मृत्युवरण गरे पनि दलालले निर्धक्क विदेश पठाउन पाएका छन्। देश बेरोजगार छ युवा विदेश धाएका छन्। सदानन्द अभागीजीका यस्ता चोटिला पोटिला मुक्तकहरूले मन छ्या छ्या पार्दै गइरहेको छ। छुवाछुत मुक्त भन्ने खबर सुनेर के हुन्छ, छुवाछुत मुक्त भन्ने खबर सुनेर के हुन्छ, दिनरात जाल साझी भाषण बुनेर के हुन्छ। व्यवहारमुखी हुनुपर्छ गरिएका कामहरू, व्यवहारमुखी हुनुपर्छ गरिएका कामहरू, निर्धालय कानुन देखाउन थुनेर के हुन्छ, छुवाछुत मुक्त भन्ने खबर सुनेर के हुन्छ। अब अर्को मुक्तक मेरो हातमा पर्न गएको छ। जीवनधार कता कता प्रश्न एउटा सानो हजुर, जीवनधार कता कता प्रश्न एउटा सानो हजुर, देशलाई लान्छौ कता सबको दुखो गानो हजुर। जीवनधार कता कता प्रश्न एउटा सानो हजुर, जुन जोगी आउँदा पनि कान चिरेका हुँदा रहेछन्, गरिबको घर खर छैन आफ्नो पक्की छानो हजुर। सदानन्द अभागीजीको अब अर्को मुक्तक रहन गएको छ। राम्रो नराम्रो छुट्याउने काम गरौँ, राम्रो नराम्रो छुट्याउने काम गरौँ, सुन्दा पनि सत्य प्रेमी नाम गरौँ। कुकर्ममा लाग्नेहरूको कमी छैन यहाँ, कुकर्ममा लाग्नेहरूको कमी छैन यहाँ, उदाहरणीय सुकर्मको सुधामा गरौँ, राम्रो नराम्रो छुट्याउने काम गरौँ। अब अर्को मुक्तक रहन गएको छ मेरो हातमा सदानन्द अभागीजीको। क्या सपना देखि मेरो निन्द्रा हराम भयो, क्या सपना देखि मेरो निन्द्रा हराम भयो, उनले सर्वस्व दिइन् मेरो चक्का जाम भयो।
त्यसैले होला आजकल हामी दुवै टाढा बस्छौँ, त्यसैले होला आजकल हामी दुवै टाढा बस्छौँ, दुवै पवित्र छौँ तर आवरणमा बदनाम भयो। अब यसै गरी अर्को मुक्तक रहन गएको छ सदानन्द अभागीजीका। बुझ्नेले बुझ्दैनन् सबको रगत रातै हुन्छ, बुझ्नेले बुझ्दैनन् सबको रगत रातै हुन्छ, भोक लाग्दा भोक मेट्ने मिठो त भातै हुन्छ। अहमातमा मातिने मानिसले जातभात खोज्दछ, अहमातमा मातिने मानिसले जातभात खोज्छ, मानिसमा धेरै अहमता छ, त्यसो हुँदा मातै मात हुन्छ।
अभागीका मुक्तकहरू, सदानन्द अभागीका केही चुटिला पोटिला मुक्तकहरू मैले तपाईँहरू माझ पस्केँ। हजुरहरूलाई के कस्तो लाग्दछ कृपया प्रतिक्रिया दिनुहोला, ताकि मैले केही सुधार गर्नुपर्ने कुराहरू, वाचनमा केही सुधार गर्नुपर्ने कुराहरू छन् भने म अवश्य पनि सुधार गर्ने नै छु भन्दै अहिले म बिदा हुन चाहेँ।